Welcome to my new vlog होइन। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। आज चाहिँ हामी फेरि सदरमुकाम निक्लिन लागेको होइन। सो त्यही हो, हल्का पैसा डिपोजिट गर्नु थियो अनि मेरो इक्जाम फर्म खुलाएको थियो क्या, त्यही भएर सकिन लागेको छ, त्यही भएर इक्जाम फर्म भर्न जान लाग्छु। अनि त्यही हो, सो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला। अनि अब यात्रा के कस्तो हुन्छ अब हामी एकछिनमा निक्लिन्छौँ।
ल हामी चाहिँ अब निक्लिन लागेको होइन गाइजहरू, त्यही हो घरदेखि अब। कस्तोमा एक गियर हाल्छु भने तिन गियर हाल्छु बेटा। यताबाट जानुपर्छ क्या परबाट।
अस्ति हामी त्यहाँबाट निस्किएको थियौँ क्या भेना र म पारबाट।
मुम्बई
अँ, त्यहीँबाट झरेको थियौँ यहीँबाट।
पँधेर यहाँबाट सिधै तल तल।
हामी यिनीहरू माथि बुद्धिको पठाएर नि यहाँ पनि बनाएर छ नि बाइकवाला
ठाउँ ठाउँमा जहाँ गयो नि भयो।
गाइजहरू तपाईँहरूलाई देखाउनको लागि म चाहिँ अहिले अर्को नयाँ बाटो सानो होइन, त्यही बाटो जाँदैछु। अलिकति सानो छ तर राम्रो छ होइन। उताबाट जानुहुन्थ्यो र बाटो अलिकति मर्मत हुँदैछ क्या, बनेकै छैन, त्यही भएर अलिकति यस्तो यस्तो बाटो जानुपर्ने अवस्था आइरह। के गर्ने, सानो छ, अलिकति मिस्टेक भयो भने गाह्रो हुन्छ होइन।
अप्ठ्यारो छ झन्। छिर्छ यहाँबाट,
छिर्छ
यहाँनिर झन् डेन्जर छ क्या, उकालो छ झन्, त्यहाँनिर हाम्रो बाइकको झन् लास्ट जुत्छ क्या यार।
जुत्यो
कहाँ भत्किन्छ
ठार्रै भयो क्या हाम्रो अलि नै।
पानीले पकाइदिएको क्या झन्। खला जान लाग्छौँ खै, म लाग्छु क्या यहाँबाट त। पर त बसेको छैनन् होला यार मामाहरू, के बसेका छन् बिहान नै।
नै
अहिले चाहिँ हामी चाहिँ रम खोला पुगिसकेका छौँ होइन। यो कानेमाङ यहाँदेखि सुरु हुन्छ। म चाहिँ पछाडि बसिरहेको छु होइन, दाइले चाहिँ पुरै कुदाइराख्नु भएको छ बाइक चाहिँ। सो गाइजहरू हामी चाहिँ अहिले भण्डारी काँडा पुगिसकेका छौँ। त्यही हो, यो चाहिँ भण्डारी काँडा।
पनि पुगियो होइन। यो चाहिँ ठाडुङ्गाको अन्तिम मोड हो होइन, त्यही हो मोड ठाडुङ्गाको। अनि अब हामी यहाँदेखि चाहिँ अगाडि पेट्रोल पम्प हुँदै शीतल पोखरी लाग्छौँ। ल यहाँदेखि चाहिँ अब म लग्न लागेको होइन बाइक चाहिँ, अगाडि मामाहरूको चेकिङ हुनसक्छ, गाह्रो छ नि त। त्यही भएर अहिले चाहिँ हामी यो पेट्रोल पम्पदेखि मैले लगेर गइसकेँ होइन बाइक। त्यही हो, अब हामी चाहिँ एकछिनमा शीतल पोखरी पुग्छौँ अनि बागबजार पुग्छौँ है। फाइनल्ली हामी चाहिँ अहिले शीतल पोखरी पुगिसकेका छौँ होइन। त्यही हो, अब हामी चाहिँ यहाँदेखि राइट लिएर सदरमुकाम बागबजारतिर लाग्दैछौँ।
पानीले दिएन नि त लाल पारिदिएको त नि।
त्यत्तिकै मलाई हात दिनु लाग्छ नि त।
घामतापमा यस्तोमा पढाइ गर्दैनन् क्या, चेक गर्ने भनेकै कुना काप्चातिर हो। यस्तोमा कहाँ चेक गर्छ? यस्तोमा त मान्छेले घुमाइहाल्छन् नि देखेर। कुनामा त अनि मान्छे कुनामा पुगिहाल्छ नि, कहाँ फर्किनु? जम्मा गरिदिनु त यहीँ होला।
यहीँ ठिक भाइ,
अँ कहाँबाट हो माथि जाने? त्यहाँभित्रबाट?
यतादेखि जान्छ कि?
हामी चाहिँ पैसा डिपोजिट गरेर अब चाहिँ क्याम्पसतर्फ जाँदैछौँ होइन गाइजहरू। त्यही हो, हामी चाहिँ अब क्याम्पस गएर फर्म भरेर आउँछौँ। यो चाहिँ हाम्रो जिपर्का, अनि अगाडि देखिरहेको चाहिँ हाम्रो ब्रा टकुरा। अनि हामी यहाँदेखि चाहिँ लाग्छौँ।
यहाँनिर जुत्छ है फेरि,
बाटो त ठाडै छ त्यहाँ, बरु त्यता जुत्दैन थियो यार। तलसम्म यस्तै बनाएर लगाएछन्।
हिँडी मात्रै।
ए
यताबाट त छ अब। कस्तो
झर्किन्छ क्या हो? कति टाढो हो यार, टाढै छ त बाटो त। खै बाप रे बाप, बाइकै फर्किन्छ होला यस्तोमा।
ल हामी चाहिँ यो क्याम्पसदेखि फर्किसकेका छौँ होइन। त्यही हो, हल्का बुझ्नको लागि अनि फर्म भर्नको लागि आएको थिएँ, अनि फोटोहरू ल्याउन भुलेछु क्या, त्यही भएर पैसा पनि डिपोजिट गर्नको लागि नबिल ब्याङ्कमा जानुपर्ने रहेछ। अनि अहिले त्यहाँ जान्छु अनि त्यहाँ गएर पैसा बुझाउँछु अनि फोटो र रसिद लिएर फेरि फर्म भर्न आउँछु है। म चाहिँ
टक्क लगाएर बाग बजार नेर यो सिद्धार्थ ब्याङ्क नेर। सो दाइ चाहिँ सिद्धार्थ ब्याङ्कमा जानुभएको छ। म चाहिँ यहाँ बाहिर पर्खिएको छु क्या, फेरि बाइक यहाँनिर राखेर गयो भने फेरि मामाहरूले उठाइदिएलान् भन्ने डर छ। त्यही भएर यसो न मामाहरूलाई छल्दै टक्क लगाएर बाइकमा बसिरहेको छु म चाहिँ।
हामी चाहिँ नबिल ब्याङ्कमा गएर नि यहाँ सिद्धार्थ ब्याङ्कमा आएको हौँ, उता काम सकाएर। अनि हामी चाहिँ अब फेरि पनि तल्लो बजार जान लागेको होइन। सो भतिजलाई जुत्ता किन्दिनँ दाइको छोरालाई, अनि हामी चाहिँ अब यहाँदेखि तल्लो बजारतिर जान लागेको।
यो त्यसलाई पनि तल पार्किङमा नि
यतै लाउने हो, उता त कहाँ, उता त त्यहाँ अहिले फेरि
स्ट्यान्डमा लाग्ने हो कि नै भन्ने कुरो।
खै
त्यो गयो नि त, अलि पर हाल्छु म, अलिक ठाडो ठाउँ थिएँ, ठाडो भइयो क्या।
कहाँ
हामी चाहिँ अहिले यो कालिका थाननिर पुगिसक्यौँ। अब हामी चाहिँ जुत्ता किनिसक्यौँ अनि हाम्रो अरू काम पनि सकिसक्यो। अब यहाँदेखि हामी चाहिँ डाइरेक्टै बागबजार हुँदै सेरीगाउँ हुँदै शीतलपोखरी हुँदै हामी चाहिँ अब घरतिर जान्छौँ। अनि हाम्रो यहाँको काम चाहिँ सकियो होइन।
नगरपालिकाको अगाडि यस्तो बिजोग छ यार। नगरपालिका अगाडि यस्तो बिजोग छ। कहाँबाट आउँछ?
चेनमा मोबिल र हावा हाल्ने यहाँ होइन।
पछाडि हेर्ने भइयो, चेक गर्ने भइयो, वागिरहेछ त,
हेरिदेऊ त यार, पछाडि टायर गइयो क्या। हावा चेक गरेर त यहाँ हावा पुरै छैन।
खालिरहेछ त एकदम।
यो त लिक्विड सिक्विड फालेको थियो छैन क्या हावा नि। चेन पनि हेर्नुपर्ने छ। कहाँतिर लिक्विड पुरै फालेको थियो क्या, त्यो गाहा क्या।
हाले मुनिबाट त्यहाँबाट खालिरहेछ।
अलि साह्रो त आएको छैन। यहाँनिर कहाँदेखि फालेको थियो क्या अघि,
यहाँ त पुरै अघि त पुरै फालेको थियो बाहिर।
त्यो हालिदेऊ त हावा त्यसो भए। त्यो ढक्कन हालिन्छ झन्, ढक्कनको ढक्कन गयो। चेन पनि सुक्खा भए चिल्लो भएबाट
टालियो भयो यहाँ छ त पहेँलो जस्तो छ यहाँ, यता यो के
फाल्छ कि अहिले, नत्र भने के हुन्छ।
यहाँ छ त यहाँ
त्यो मिस्त्री आयो एउटा फेरि, खै रमेश दाई
प्योर मिस्त्री भइयो यो कान्छ कान्छ भ्याइ नै
भन्यो भने होइन हेर्नु के मनपर्छ होइन। अहिले त म त काँडा पुरै
नहाल्ने हो टाइट पुरै। नाफेपछि त कति मान्दिनँ क्या, पहिला पुरै खुट्टाले टेक्दाखेरि जिरो देखि पुरै टायर देखिन्छ, पछि नाप्दाखेरि आधा पनि हुन्न क्या,
नाफे
नाप्ने छैन नि।
छैन त्यो हाल्ने नाप्ने
पछाडि फाल्न त फालेको छैन नि अहिले त, थाहै थिएन क्या अघि त पुरै हो हावा नव्यस्तमा नि। अनिखेरि फाल्न लाग्यो त नि, अलिकति तल गएर त टालिन्छ नत्र भने टालियो भने टालियो नत्र गनान्ने।
कहाँ फालिरहेको थियो
यो बाटो कान्छ उतापट्टिबाट, उतापट्टि पनि फालिरहेको थियो क्या, तर अल्झिन्छ होला नि यति त नि,
अघि ठाउँ गनाउने
गर्ने हो क्या नि,
जस्तो छ।
खै हान्न त छ क्या गन त
त्यहाँबाट फाल्दैछ। अघि त यति निस्केको थियो बाहिर पुरै।
हो। चेनमा मोबाइल हालौँ त त्यसो यार, टायर पनि दुइटै फेर्ने भैया चलिरहने यार गुजारा यार होइन कान्छ। मोबिल ल्याइदियो त चेनमा हाल्ने, यत्तिकै गयो लाग्यो त नभरे पनि मस्तै भैया हो। अस्ति नै त्यो उहाँ जाँदाखेरि भरे हो भरे त अफ
फाल्ने रहेछ त।
दुइटा बाइकमा खै टायर कहाँबाट आयो त? काठमाडौँ फुट्यो को बाइकका? हाई हामी खलाङसँग गएको थियौँ, मेरो अगाडि हो मान्दैनन्।
अँ
पानी पर्ला जस्तो भइयो बरु, पुरै जाडो झन् पातला पातला लाइन आयो त घाम होला भन्दा। कहाँदेखि पो जाने हो? कहाँदेखि जाने?
मरेर गयो नि भयो त्यो बराबर त्यो भन्दा नयाँ घर होला त्यो टिन लगा हरियो
अँ हजुर
नयाँ। तल त उही पुरानो होला नि कि कोठा निकाले
उयो पुरानो टिन मात्रै हेरे,
टिन मात्रै।
टिन मात्रै। त्यही फोन गरेको थिएँ।
त्यो बाउ हुन अब यो आइतबार सोमबार आइतबार दिन जाने, भोलि त शनिबार भइहाल्यो।
अँ
बाउबाट फोन अलिअलि भन्छ यत्तिकै हाल्यो मस्तै हाल्यो होला के।
कति लाग्नु मिल्छ र?
सो
आजको भिडियो यति नै होइन। सो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, अनि भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ होइन, त्यो कमेन्ट छाड्नु होला, फुल्ली सपोर्ट गर्नुभयो।